भेडा, एउटा भेडा पछि लायो भने अरू भेडा नि जान्छ नि।
उहुँ, उहुँ।
सो भेडै भएर हो क्या त्यो मान्छेहरू चाहिँ। हामी एउटै कोखबाट जन्मेको चाहिँ उहाँहरू दुई भाइ हुनुहुन्न।
ए
उहाँहरूले त मलाई त रावणै भन्नुहुन्छ।
रावण होइन, मैले गब्बर भनेको थिएँ।
ए
गब्बर भाउजू गब्बर हुनुहुन्छ,
एकछिन
अँ अँ।
हामी साम्बा। हजुर,
त्यस्तो होइन नि, अब कहाँ आएर गब्बर
गालीभन्दा बढी महिलालाई नै बढी गर्दो रहेछन् क्या।
हो।
महिला पार्टीलाई चाहिँ कुनै पनि चिजमा होस् महिलाहरूलाई बढी टार्गेट गरिँदो रहेछ होइन।
मलाई होइन भनेर त्यो बेलामा मलाई हिम्मत नदिएको भए हामी यसरी आज तपाईँहरूको अगाडि हुन्थेनौँ।
नजरमा नजर मिलेपछि तिमीमा यो ज्यान भुलेपछि म त ढुक्क तिम्रै हो। नजरमा नजर मिलेपछि तिमीमा यो ज्यान भुलेपछि म त ढुक्क तिम्रै हो। धन्यवाद।
वाउ। आज हामीसँग कुराकानीको क्रममा एकदमै धेरै चिरपरिचित अनुहारहरू हुनुहुन्छ। यता हुनुहुन्छ टेक विसीजी हुनुहुन्छ होइन, एकदमै धेरै चर्चित, उहाँले गाउनुभएको गीतहरू पछिल्लो समय एकदमै धेरै ट्रेन्डिङमा छन् भने उता तिनजना चाहिँ एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ। उहाँहरू काठमाडौँ आउनुभएको पनि धेरै भएको छैन, टिकटकमा एकदमै धेरै रुचाउनु भएको, अझै विशेष गरेर देवर भाउजूको उपनामले परिचित हुनुभएको र रियलमा पनि देवर भाउजू र यता उहाँको रियल श्रीमान पनि हुनुहुन्छ। सम्भवतः दर्शकहरूले पनि चिनिसक्नु भएको छ। चिरपरिचित अनुहार यहाँहरू चारैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much
Thank you so much
नमस्ते, thank you so much.
सबैजनालाई नमस्कार।
बिनिताजी, धन्यवाद।
ओके, यता टेकजीबाटै जाउँ आज, किनभने तपाईँले नै उहाँहरूलाई म्युजिक भिडियोमा चाहिँ खेलाउनु भएको छ। केही दिन पश्चात चाहिँ आउँदैछ एकदमै रियल स्टोरीमा आधारित म्युजिक भिडियो।
हजुर हजुर।
सो थोरै जानौँ, कसरी चिनजान भयो, कसरी जोडिनु भयो उहाँहरूसँग चाहिँ?
अब खासमा भन्दाखेरि म उहाँहरूको फ्यान, उहाँहरू मेरो फ्यान। त्यही भएर फ्यान फ्यान मिलेर यो के अरे यो हाम्रो सम्बन्ध राम्रो भएको छ। उहाँले पहिलेदेखि नै मलाई एकदमै माया गर्नु हुँदो रहेछ। मैले त खासै त्यति हेरेको थिइनँ टिकटकहरू, पछि पछि हेर्दाखेरि धेरै सपोर्ट गर्नुभएको रहेछ। मेरो गीतहरूमा चाहिँ एकदम माया गर्नुभएको रहेछ। उहाँले टिकटक हरेक गीतमा बनाउनु भएको रहेछ। त्यो हेरेर चाहिँ मैले चाहिँ होइन उहाँलाई पनि यसो एक दुईवटा गीतमा खेलौँ न, हामी गरौँ न भनेर चाहिँ हामी काम गर्दैछौँ।
कहिले आउँदैछ त्यो म्युजिक भिडियो चाहिँ? फेरि दर्शकहरू एकदमै सक पनि हुनुहोला होइन, किनकि म्युजिक भिडियो आएको छैन पनि भन्नुहोला। के छ तयारी, कस्तो हुँदैछ?
हजुर, यो चाहिँ आउँदैछ अब ठ्याक्कै 1 विकभित्रै आउँछ। मेरो आफ्नो युट्युबबाट, टेक बिसी अफिसियल युट्युबबाट आउँदैछ।
हजुर।
उहाँहरूको एउटा स्टोरी छ, जुन स्टोरी उहाँको श्रीमानले सपोर्ट गर्नुभएको छ आफ्नो श्रीमतीलाई, आफ्नो भाइलाई होइन। र पनि अब समाजले नराम्रो कमेन्टहरू गर्छ, त्यही लिएर चाहिँ हामी आउँदैछौँ। केही दिन उहाँको स्टोरी, रियल स्टोरी के हो त, आखिर के छ त्यो भित्र चाहिँ, त्यही लिएर हामी आउँदैछौँ।
ओके, अब म उताको एउटा परिवारसँग जोडिन चाहेँ। धेरैलाई थाहा छ तपाईँहरूको परिचय होइन, यस्तो राम्रो राम्रो छ तपाईँहरूको भिडियो, धेरैले मन पराउनुहुन्छ। तर कतिपय दर्शकको लागि चाहिँ यो तिनवटा अनुहार चाहिँ अलिकति नयाँ पनि हुनसक्छ। त्यो भएको भएर थोरै अलिअलि परिचयबाट जाउँ न, कताबाट सुरु गरौँ?
नमस्कार, म अशोक साई, टिकटकमा देवर भाउजूको बुढा, भाइको दाइ, भाउजूको बुढा।
ओके, हजुरको।
नमस्कार, म सुशीला केसी। सबैजनाले मलाई चाहिँ भाउजू नै भनेर चिन्नुहुन्छ होइन टिकटकबाट। सो सुशीला केसी चाहिँ मेरो नाम।
ओके, अब देवरको पालो।
नमस्ते, मेरो नाम चाहिँ सागरमान रावल र मलाई चाहिँ टिकटकमा सबैजनाले देवर बाबु भनेर चिन्नुहुन्छ र अहिले पनि देवर नै चिन्नुहुन्छ धेरै जसोले।
ओके, देवर कतिको प्यारो हुनुहुन्छ? भाउजूलाई मैले सोधेँ, अब भाउजू देवर र श्रीमान भनेरै कुराकानी गरौँ होइन, किनकि तपाईँहरू तिनजना त्यसरी नै परिचित हुनुहुन्छ।
हुन्छ,
भाउजू कतिको प्यारो छ देवरको लागि र देवर कतिको प्यारो हुनुहुन्छ भाउजूको लागि?
एकदमै प्यारो देवर बाबु। मेरो देवर बाबु चाहिँ तिनजना भनौँ न होइन, यताउता गर्दा। सो उहाँ चाहिँ एकदमै प्यारो हुनुहुन्छ। हुन त दुईजना देवर पनि हुनुहुन्छ, तर अलिकति क्लोज उहाँसँग छु नि त म होइन।
ओके।
भिडियो बनाउने क्रममा धेरै क्लोज भइन्छ होइन। प्लस उहाँबाट मैले जुन पाउनुपर्ने रेस्पेक्ट सोचेको भन्दा पनि मैले हाई लेभलमा पाइरहेको छु होइन। सो एकदमै त्यति आफूलाई आफूभन्दा सानो होइन मान्छेले कसैले त्यति रेस्पेक्ट दिइसकेपछि त प्यारो त अभियसली एकदमै प्यारो हुनुहुन्छ मेरो लागि।
ओके, देवरको लागि चाहिँ भाउजू कतिको स्पेसल हुनुहुन्छ?
मेरो लागि त एकदमै स्पेसल हुनुहुन्छ, किनभने मेरो लाइफ नै मेरो टर्न हानेछ कारण भाउजू कारणले गर्दाखेरि होइन।
हो।
मेरो लाइफ अन्त्य गइरहेको थियो, म अन्त्य कुरामा बिजी थिएँ होइन, स्ट्रगल लाइफ चलिरहेको थियो त्यति बेला। त्योमा चाहिँ भाउजूले चाहिँ मलाई एउटा बाटो देखाइदिएर, सपोर्ट गरेर, माया गरेर अहिले यहाँसम्म पुगाइदिनु भएको छ। दुनियाँको सामु देवर भनेर चिनाइदिनु भएको छ होइन, एउटा नाम दिनुभएको छ, एउटा पहिचान दिनुभएको छ, ठाउँ दिनुभएको छ होइन। मैले भाउजू लगायत दाई फ्यामिलीदेखि सबै ठाउँबाट सम्मान माया पाइरहेको छु। त्यो पाउँदाखेरि मलाई एकदमै खुसी लाग्छ अनि गर्व पनि लाग्छ कि मैले त्यसरी माया गर्ने भाउजू दाई पाएको छु। त्यो मेरो लागि चाहिँ सर्वाधिक कुरा छ, एकदमै मलाई एकदमै प्यारो लाग्छ।
तर नराम्रो कमेन्टहरू यति धेरै आउँछ कि होइन, विशेष गरेर भाउजूले अब तपाईँलाई कति धेरै डान्सको स्टेपहरू सिकाइराख्नु भएको भिडियोहरू चाहिँ सोसल मिडियाहरूमा पनि एकदमै धेरै भाइरल हुन्छन्, रिल्सहरूमा अझै धेरै काटिन्छन्। तर कुनै कुनै बेला सम्बन्धलाई लिएर होइन, उहाँको चरित्रलाई लिएर कति धेरै गालीहरू गर्छन् कि कतिको नमजा लाग्छ एउटा भाइ भएको हिसाबले, एउटा देवर भएको हिसाबले आफ्नो भाउजूमाथि औला उठिराख्दाखेरि चाहिँ कतिको नमजा लाग्दो रहेछ?
नमजा त एकदमै लाग्छ होइन, किनभने हाम्रो समाज हाम्रो देश यस्तो छ नि होइन, सबभन्दा जस्तो सुकै जेसुकै भए पनि गाली सबभन्दा बढी महिलालाई नै बढी गर्दो रहेछन् क्या।
हो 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 हो।
महिला पार्टीलाई चाहिँ कुनै पनि चिजमा होस् महिलाहरूलाई बढी टार्गेट गरिँदो रहेछ होइन। यहाँ पुरुष मात्रै होइन, महिलाले पनि टार्गेट गर्छ क्या, महिलाले महिलालाई पनि गाली गर्छ होइन। त्यो चाहिँ कमेन्ट केटा मात्रै होइन, केटी पनि कमेन्ट देख्दा दुःख लाग्छ, एउटा ऊ पनि महिला नै हो नि होइन। यस्तो हुन्छ, सबैलाई आफ्नो आफ्नो ट्यालेन्ट सबैसँग हुन्छ, भगवान्ले सबैलाई ट्यालेन्ट दिएर पठाएको हुन्छ होइन, त्यो युज मात्रै भइरहेको हुन्न कि।
हो हो हो।
तर मान्छे भइसकेपछि चाहिँ नि आफूमा भएको ट्यालेन्ट देखाउन पाउनुपर्छ भन्ने मेरो चाहिँ त्यो सिद्धान्त हो होइन। किनभने भाउजूलाई नाच्न आउँछ राम्रो, किनभने भाउजूको ट्यालेन्ट हो त्यो चाहिँ, त्यसको सम्मान गर्नुपर्छ होइन, त्यसको कदर गर्नुपर्छ। न कि भाउजूलाई अब नै तपाईँ चाहिँ केही नगर्नु, घरभित्रै बस्नु होइन, काम बाहिर केही पनि नगर्नु, तपाईँ चाहिँ एउटा बुहारी हो तर बुहारीकै ठाउँमा बस्नु होइन भनेर चाहिँ त्यसरी चाहिँ नि हेपेर त्यसरी चाहिँ नि तपाईँको चाहिँ अन्डरमा राखेर चाहिँ उचित लाग्दैन मलाई होइन। अहिलेको जमानामा चाहिँ आफूमा भएको ट्यालेन्ट देखाउनु पर्छ र राम्रो सन्देश पनि दिनुपर्छ। एक हिसाबमा चाहिँ देवर भाउजू मिलेको त सायद नमुनै होला लाग्छ मलाई चाहिँ, टिकटककै नमुना, देशकै नमुना होइन, यो अजुबा नै हो नि होइन।
हो हो।
त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ हो, दुःख चाहिँ बहुत लाग्छ, तर के गर्नु, दुःख लाग्यो भन्दैमा अब तिनीहरूसँग झगडा गरेर पनि भएन। तर त्यो चाहिँ तिनीहरूले पनि फिल गर्नुपर्ने हुन्छ, म पनि कसैको छोरी हो र मलाई पनि कसैको बुढा अथवा देवर हुन्छ मेरो पनि पछि गएर होइन। सो मलाई पनि त आफ्नो देवर भनेको चाहिँ भाइ फ्रेन्ड सबै हो नि होइन।
हो हो हो।
सो अनि के अरे अब त्यही हो, उहाँहरूलाई पनि त्यही भनाइ छ मेरो चाहिँ, किनभने तपाईँहरूले चाहिँ नि अब ठिकै छ हामीलाई सम्मान गर्नुहुन्न, हामीलाई गाली गर्नुहुन्छ होइन, ठिकै छ, कहिलेसम्म गाली गर्नुहुन्छ, एक दिन तपाईँ पनि परिवार त हुन्छ नै होला, त्यतिखेर तपाईँलाई पनि थाहा हुन्छ नि त होइन।
हो हो हो।
तपाईँको छोरी कसै घरमा गएर मारिनुभन्दा हेपिनुभन्दा होइन, खुलेर जिउन पाउँदा उसले त्यो खुसी तपाईँहरूले देख्न सक्नुहुन्न भने चाहिँ ठिकै हो, तपाईँहरू अब देख्न चाहनुहुन्छ भने चाहिँ हामीले गरेको चाहिँ केही पनि गलत छैन।
ओके, म यता भाउजूको श्रीमानलाई सोध्न चाहन्छु, त्यसपछि क्रमशःसँग यही नै प्रश्न दोहोऱ्याउँछु।
हजुर
आफ्नो भाइ होइन, तपाईँको प्राणभन्दा प्यारो भाइ होइन, एउटै कोखमा जन्मिनु भएको तपाईँको भाइ, अनि तपाईँले विवाह गर्नुभएको श्रीमती।
होइन,
होइन, एउटा कुरा चाहिँ क्लियर गर्न चाहन्छु होइन सबै अडियन्सहरूलाई, र धेरैले थाहा पनि पाइसक्नु भएको छ, हामी लाइभमा धेरैलाई भनि पनि सकेको छु, हामी एउटै कोखबाट जन्मेको चाहिँ उहाँहरू दुई भाइ हुनुहुन्न।
ओके। ए ओके।
हजुर।
मामा फुपू
अनि मामा फुपू, हाम्रो चाहिँ फुपू, मेरो सरी माइजू फुपू कन्फ्युज, मेरो
मामा
मेरो फुपू
माइजू सासू, उहाँको मम्मी मेरो माइजू सासू हुनुहुन्छ होइन।
ए ओके ओके
सो हाम्रो मेरो सासू चाहिँ उहाँको मम्मी उहाँ सेम होइन है, हामी चाहिँ त्यस्तो हो। अब अहिलेलाई चाहिँ यतिमै टुङ्गाउँछु, अब उहाँलाई सोध्नु होइन।
ओके।
हजुर, त्यो चाहिँ अब क्लियर गरिदिउँ भनेर नि त
तर भाइ त हो नि होइन, तर कति धेरै
भाइ भाइ हो।
हो
नराम्रो कमेन्टहरू आउँछ नि,
हजुर
एकदमै।
के कस्तो लाग्दो रहेछ तपाईँलाई एज अ श्रीमान भएको हिसाबले?
उहाँलाई पनि सोधौँ,
हजुर
अब नराम्रो त लागिहाल्छ अब होइन, त्यत्रो नराम्रो कमेन्ट गर्दाखेरिमा त नराम्रो जसलाई पनि लाग्छ। तर पनि अब सबै हजारजना होइन त्यत्रो मान्छेले कमेन्ट गरेर हुन्छ, सबैको त पछि लागेर सकिँदैन होइन, सबैसँग पछि लागेर पनि कामै छैन। हामी अब त्यही कमेन्टको पछि त्यो कमेन्ट गरेको कारणले गर्दा हामी अहिले यहाँसम्म पुगेकै नै हो। एक हिसाबले तिनीहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छौँ
हो हो हो।
हो,
होइन, 2 मिनट भए पनि तिनीहरूले हाम्रो लागि टाइम निकालिदिएको हो नि त होइन।
हो,
अनि नराम्रो त अलिकति लागिहाल्छ, तर पनि हामी चाहिँ त्यस्तो के भन्ने हो, पछि
पछि लाग्दैनौँ,
पछि लाग्दैन होइन?
लाग्दैन।
लागेको पनि छैनौँ।
हजुरलाई सोध्न चाहन्छौँ होइन, देवर त्यसपछि श्रीमानसँग नि कति धेरै भिडियोहरू हालिराख्नु भएको हुन्छ, तर कमेन्ट चाहिँ जति बेला पनि छोरी मान्छेलाई नै नराम्रो आइरहेको हुन्छ क्या।
हजुर हजुर।
त्यो कमेन्टसँग ट्याकल गर्न सुरु सुरुमा चाहिँ कतिको गाह्रो हुन्थ्यो? अब अहिले त युज टु भइसक्नु भएको छ, जसले नराम्रो कमेन्ट गर्नुहुन्छ उहाँहरूले पनि तपाईँहरूको भिडियो नहेरिकन चित्त बुझाउनुहुन्न, त्यो भएको भएर सुरु सुरुमा चाहिँ कतिको गाह्रो हुन्थ्यो?
गाह्रो एकदमै भयो, गाह्रो पनि भयो। बाबुको अगाडि अनुहार देखाउन लाज लाग्थ्यो मलाई, एकदमै लाज लाग्थ्यो।
ओहो।
मैले कमेन्ट पनि अफ गरेँ। अनि बिचमा देवर भाउजूको चाहिँ एक महिना चाहिँ ग्याप पनि भयो, भिडियो नबनाऊ भयो त सकिँदैन, अति नै हुन थाल्यो यस्तो शब्दहरू जुन चाहिँ मलाई मैले माइतमा पनि मैले भनौँ न एउटा मलाई मम्मी ड्याडीले हामीप्रति हामीलाई त्यस्तो शब्दहरू चाहिँ भनौँ न अलिकति रिसले पनि केही पनि नराम्रो शब्द सुन्नु परेन होइन। बिहेपछि पनि मैले अहिलेसम्म पनि 10-12 वर्षै भइसक्यो नि त, 12 वर्ष भइसक्यो।
होइन। मैले अह त्यस्तो तँ पनि भन्नुभएको छैन कि, तर देवर भाउजूले भिडियो बनाउने क्रममा यस्तो शब्दहरू सुने कि मैले मान्छेहरू यतिसम्म पनि गिर्न सक्दो रहेछ, यतिसम्म पनि भन्न सक्दो रहेछ। धेरै रुन्थेँ, धेरै रुन्थेँ उहाँको अगाडि। त्यही हो, त्यो बिचमा उहाँले मलाई धेरै, उहाँले मलाई होइन भनेर त्यो बेलामा मलाई हिम्मत नदिएको भए हामी यसरी आज तपाईँहरूको अगाडि हुन्थेनौँ। हामीले छोडिसकेको हो नि त हामीले बिचमा एक महिना। अनि then जब उहाँले मलाई हिम्मत दिनुभयो होइन, अनि मैले उहाँलाई सम्झाएँ, कन्भिन्स गरेँ, बाबु होइन ठिकै छ, दाइले नि यस्तो भन्नुभएको छ भनेर त्यो बेलामा चाहिँ। सो त्यो कारणले उहाँले मलाई भन्नुहुन्छ कि भाउजूको कारणले आज म यहाँ छु, किनभने उहाँले चाहिँ गिभअप नै गर्नुभएको र मैले नै गरेँ हो, र म चाहिँ त्यो क्रेडिट उहाँलाई दिन्छु जुन क्रेडिट उहाँले मलाई दिनुहुन्छ क्या।
कस्तो राम्रो
हजुर, सो एकदमै गाह्रो भयो, म धेरै रोएँ, म धेरै रोएँ, धेरै रोएँ। मैले भनेँ नि यस्तो शब्द कि मैले जुन कल्पना पनि गर्न सक्दिनँ। म अहिले पनि दुई चारवटा हिजै भिडियो सुट गर्ने क्रममा अलिकति हामीलाई त्यस्तो अलिकति ब्याड कमेन्ट पनि चाहिरहेको थियो त्यसमा देखाउनलाई। सो मलाई एकदमै लाज लाग्यो होइन, अब त्यहाँ अब आफ्नो भिडियो होइन आफैले खोलेर देखाउनु छ। सो मैले यसै स्क्रोल गरेँ, म हिँडिदिएँ क्या। त्यो अहिलेकै उसमा पहिलाभन्दा अहिले चाहिँ पोजिटिभ एकदमै हुनुहुन्छ हाम्रो अडियन्सहरू होइन, देवर भाउजूप्रति हेर्ने दृष्टिकोण। तर पनि त्यो मध्ये एक दुईजना चाहिँ हुनुहुन्छ होइन, एकदमै नराम्रो लाग्छ।
हुनुहुन्छ।
अहिले चाहिँ युज टु नै भइसकेँ म, मलाई एकदमै होइन ठिक छ भन्नुहोस्, केही छैन, हामी यहाँसम्म आइपुगेछौँ, हजुरहरूले पनि केही समय हाम्रो लागि निकालिदिनुहुन्छ, गर्नुहोस्, केही फरक पर्दैन, हामी हाँसेर उडाइदिन्छौँ त्यो कुरालाई चाहिँ।
ओके। ओके, यता टेकजीलाई मैले सोध्न चाहेँ, जस्तो उहाँहरूको जोडी अहिले दर्शकहरूले एक किसिमको एकदमै राम्रो तरिकाले हेर्दै गर्दा यो समाजमा एउटा उदाहरणीय जोडी पनि हो देवर भाउजू, किनभने प्राय कसैको पनि घरमा देवर भाउजू त्यति धेरै मिलेको जस्तो लाग्दैन हाम्रो नेपाली समाजमा होइन, केही न केही कारणले गर्दाखेरि डिबेट भएकै हुन्छ।
त्यस्तो
उहाँहरूको यो जोडी होइन, यो फ्यामिली कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ म चाहिँ भन्ने हो भने आफ्नै आमाको कोखबाट जन्म लिएको भाइ नहुँदाखेरि पनि यति धेरै विश्वास, यति धेरै माया गर्नुभएको छ र आफ्नो श्रीमतीलाई पनि यति धेरै सपोर्ट गर्नुभएको छ। उहाँ चाहिँ यसमा चाहिँ डिजर्भ गर्नुहुन्छ कि उहाँ चाहिँ उहाँको एक्टिङ, उहाँको सबै कुरा राम्रो डान्सहरू तपाईँ हजुरहरूले हेर्नु भएको छ र यस्तो राम्रो फ्यामिली मैले देखेको छैन क्या। त्यो मलाई चाहिँ एकदमै मनपर्ने फ्यामिली हो, त्यही भएर पनि मैले उहाँलाई सपोर्ट गरिरहेको छु।
किन होला हाम्रो समाजले एक्सेप्ट गर्न नसकेको होला? तपाईँ त अब हाम्रो समाजको गीत गाउने गायक होइन, धेरै डान्सिङ नम्बरका गीतहरू धेरै गाउनुभएको छ, धेरैले चिन्नुहुन्छ, परिचित हुनुहुन्छ, तर हाम्रो समाजले चाहिँ किन यस्तो खालको चिजहरूलाई एक्सेप्ट गर्दैन होला?
हजुर हजुर, हाम्रो नेपाल भनेकै यस्तै हो, जो राम्रो गर्छ नि उसलाई नै नराम्रो कमेन्ट गर्ने, नराम्रो सोच्ने होइन, माया गर्ने थोरै भएर पनि हामीलाई पुग्छ कि। त्यही हुन त अब त्यही नराम्रो कमेन्ट गर्दा पनि हामीलाई फाइदा त फाइदा हुन्छ है, केही फाइदा नै हुन्छ, केही अब हुन्छ नि नराम्रो सोचले गर्दा मान्छेले चाहिँ नराम्रो नजरले हेर्दाखेरि चाहिँ होइन यस्तै होला कि भनेर अर्को पनि त हेर्छ नि त। त्यो एकदम मलाई चाहिँ यो चाहिँ नराम्रो लाग्छ। किन भन्दाखेरि एउटा चाहिँ देवर भाउजू भनेको आमा जस्तै हो, सबै अडियन्सले हेर्नु भएको छ उहाँले पूजा गरेको, खुट्टामा ढोगेको, आमा जस्तै खुट्टामा ढोगेको, त्यो हेरेर त मान्छेले नराम्रो कमेन्ट गर्नु भएन नि त, त्यतिसम्म त सोच्दिनु भएन नि त।
हो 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 हो।
त्यो एकदमै मलाई चाहिँ नराम्रो लाग्छ।
एकदमै पवित्र सम्बन्ध हुन्छ अरे के देवर र भाउजूको होइन। भाउजू भनेको आमा पछिको अर्को आमा हो घरमा।
हजुर।
तपाईँहरूले एउटा भिडियो पनि पोस्ट गर्नुभएको थियो अहिले सामाजिक सञ्जालमा, त्यो पनि दर्शकले धेरै रुचाउनु भएको छ। श्रीमानलाई टिका लगाइदिएर तपाईँले श्रीमानको खुट्टा ढोकिदिनु भएको र तपाईँले देवरलाई टिका लगाइदिँदै गर्दा देवरले तपाईँको खुट्टा ढोकिदिनु भएको छ। एकदमै पवित्र छ सम्बन्ध, तर यो पवित्र सम्बन्धलाई पनि समाजले किन एक्सेप्ट गर्दैन होला, के लाग्छ तपाईँलाई?
अब त्यही भनेर यस्तो हुँदो रहेछ कि जस्तै हामीलाई स्टार्टिङमा जस्तै एकजनाले ब्याड कमेन्ट गर्नुभयो मानौँ होइन, अब सानो मान्छे सानै सोच, सानो ठाउँ सानै सोच जस्तो लाग्ने कि, जस्तो देश त्यस्तै भेष कि। अब कस्तो हुन्छ भने हाम्रो नेपालमा देवर भाउजू मात्रै होइन, फ्यामिलीमा एउटा ससुरा र बुहारी पनि बुवा भनेर नजिक हुँदा चाहिँ कस्तो नेगेटिभ लिने कि त्यो बुवासँग कस्तो टाँसेको होला। एउटा महिला र पुरुष भनेपछि नजिक हुनै नपाइने रे कि, चाहे त्यो जुनसुकै रिलेसन होस्, त्यो साथी होस् होइन, देवर होस्, भाइ होस्। मेरै भाइ पनि मलाई अँगालो मारेर हिँड्ने क्या पहिला बिहेभन्दा पहिला, अनि कस्तो गरेर आफ्नै ठाउँको मान्छेले पनि हेरिदिने कि होइन। त्यो समाजमा कस्तो हुन्छ अनि त्यो प्लस कस्तो हुन्छ भने चाहिँ एउटा मान्छेले जे गर्यो त्यसको पछि हिँड्ने मान्छेहरू पनि हुँदो रहेछ कि। एउटाले ब्याड कमेन्ट गरिदिन्छ भने ओहो म त कमेन्ट हेर्न आएको है भनेर कमेन्ट गर्ने होइन, अनि ब्याड कमेन्ट गरेकोमा हाँसेको इमोजी पठाइदिने, त्यो कमेन्टलाई भाइरल गरिदिने, अनि त्यो मान्छेको कमेन्ट भाइरल भयो भने ओहो ब्याड कमेन्ट गऱ्यो भने त म नि भाइरल हुँदो रहेछु, एटलिस्ट मेरो भिडियो भाइरल नभयो भने मेरो कमेन्ट त भाइरल हुँदो रहेछ। कसरी चाहिँ भाइरल हुनु छ, चाहे त्यो मान्छेलाई गिराएर होस् होइन, चाहे राम्रो काम होस् चाहे नराम्रो काम होस् कि भाइरल हुनु छ। सो त्यो मलाई के लाग्छ भने मान्छेको एउटा त्यो पनि हो जस्तो लाग्छ के, हुन्छ नि त मान्छेको सोच।
ए उसको यो उसले यतिसम्म शब्द निकालेको छ, उसको यो कमेन्ट कस्तो धेरैले है हाँसेर उडाएको छ, लाइक गरिदिएको छ, म नि गर्छु, थपिँदै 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 जाने त हो नि, यो होइन कि। सो त्यही नै हो, म त त्यही नै भन्छ, भेडा एउटा भेडा पछि लाग्यो भने अरू भेडा नि जान्छ नि। सो भेडै भएर हो क्या त्यो मान्छेहरू चाहिँ सबै हुनुहुन्न, बट धेरै जस्तो चाहिँ हामीप्रति चाहिँ धेरै हुनुभयो फर्स्टमा आएर होइन। सो हामी लागि पऱ्यौँ र अहिले आएर धेरै पोजिटिभ हुनुहुन्छ होइन। So thank you so much भन्न चाहन्छु।